हेलो हेलो हेलो, सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको यस क्लासमा हामीले अकाउन्टिङ फर लेबर कस्ट यो सम्बन्धमा अध्ययन गर्नेछौँ। यो तपाईँहरूको धेरैवटा कोर्सेसहरूमा एकदमै महत्त्वपूर्ण भएको हुनाले तपाईँले यो जान्नै पर्ने, बुझ्नै पर्ने, सिक्नै पर्ने कुरा हो। मेन कुरा चाहिँ हामीले यो अकाउन्टिङ फर लेबर कस्टमा टाइम रेट सिस्टमको कुरा, पिस रेट सिस्टमको कुरा, टेलर्स डिफरेन्सियल पिस रेटको कुरा, Halsey premium plan, Rowan premium plan र Gantz task and bonus plan, यो समग्र विषयवस्तुमा चाहिँ हामीले आजको क्लासमा छोटो मिठो तरिकाले बुझ्नेछौँ र जान्नेछौँ, सिक्नेछौँ है त। Let's start. अब हाम्रो के छ भने कुरा, एट फर्स्टमा अकाउन्टिङ फर लेबर कस्टको इन्ट्रोडक्सनबाट हामी जानु पर्यो। पहिलो सुरुमा चाहिँ लेबर कस्ट के हो भन्नेबाट हामीले सुरु गर्ने। लेबर कस्ट भनेको यो इक्विपमेन्ट छ, यो कुनै पनि एउटा छ नि वस्तु, या यो मसँग फोन छ, या अरू केही छ, यो छ, या मसँग क्यालकुलेटरहरू छ, या जे जे जति कुराहरू छन् यिनीहरू बन्दै गर्दा श्रम प्रयोग भएको छ। यिनीहरू बन्दै गर्दा के प्रयोग भएको छ त? श्रम प्रयोग भएको छ। हामी जस्तै सास फेर्ने मानिसहरूले काम गरेको छन् र प्रयोग भएको छ। अब अहिलेको समयमा चाहिँ हिजो जसरी पुरै ह्युमन रिसोर्स मात्रै युज नहोला, प्रविधिको एकदमै उच्च पहुँच र उच्च चाहिँ उपलब्धताले गर्दा सहज भएको होला, तर पनि टास्क दिने, प्रम्प्ट दिने भनेको कसले हो त? मानिसले नै हो। के गर्ने भनेर सिस्टम रन गर्ने चाहिँ मानिसले नै हो। अब यो मानिसले काम गर्दै गर्दा मानिसलाई पैसा त दिनुपर्छ। लेबर भनेको हामी हो, श्रम हो, जनशक्ति हो। अब हामीलाई चाहिँ के गर्नुपर्छ त? पैसा दिनुपर्छ। पैसा नदिएपछि कसैले काम गर्दैन हो। अब लेबरलाई पैसा दिनु पर्यो नगदको रूपमा या अरू विभिन्न रूपमा स्वरूपमा चाहिँ हामीले पैसा दिनु पर्यो। पैसा दिँदै गर्दा दिनेको तर्फबाट हेर्दा के हुन्छ त? त्यसलाई के भन्छौँ त? लेबर कस्ट भन्छौँ। अब यो लेबर कस्ट कति दिने त? लेबरलाई ज्याला कति दिने, कसरी दिने, कुन आधारमा दिने, कति दिए उपयुक्त हुन्छ भन्ने सम्बन्धमा चाहिँ समग्र अध्ययन गर्ने, विश्लेषण गर्ने र कति कुन विधिबाट दिँदा कति हुन्छ, कुन विधिबाट दिँदा कति हुन्छ, कसरी हुन्छ, के हुन्छ भनेर चाहिँ लेखाजोखा गर्ने काम चाहिँ लाई हामीले के भन्छौँ त? अकाउन्टिङ फर लेबर कस्ट भन्छौँ। यसको हिसाब किताब राख्ने, निर्कल गर्ने र एकदमै यसलाई चाहिँ के गर्ने त? मिलाएर राख्ने, चटक्क बनाएर विभिन्न स्टेटमेन्ट अनुसार नै ल हामीले तयार गर्ने या हाम्रो चाहिँ आफ्नो कम्पनीको प्रोभिजन अनुसार कसरी तिर्ने भनिएको छ त्यही अनुसार तिर्ने, अनि यो कुरालाई चाहिँ अकाउन्टिङ फर लेबर कस्ट भनेर भन्ने हामीले त्यति कुरा हो, सामान्य कुरा छ। ल अब यसमा हामीले अध्ययन गर्नुपर्ने जान्ने कुराहरू के हो भने अब यो अघि हामीले जे जे कुरा भन्यौँ यो समग्र कुराहरूमा इन डेप्थ हामीले चाहिँ जान्नेछौँ। ल एट फर्स्टमा अब हामीले के गरौँ भने यो अकाउन्टिङ फर लेबर कस्टको इन्ट्रोडक्सनको कुरा त भइ नै हाल्यो। अब यो यहाँनिर मैले यो पुरै पढेर तपाईँले सुनाउँदैन, यो प्रेजेन्टेसन गर्ने क्लास नै होइन, मैले यो प्रेजेन्टेसन गर्दैन क्लासमा कहिले पनि। अब लेबर कस्टको टाइप्समा जाने, पहिला सिधै चाहिँ केमा जानुहोस् त? Types of labour cost. Types of labour कस्टमा labour कस्टको दुईवटा टाइप्स छ, एउटा डाइरेक्ट एउटा इन्डाइरेक्ट। अब हेर्नुहोस्, म एउटा कुरा भन्छु, यो बन्दै गर्दा जसले चाहिँ यो भित्र यो यसलाई के भन्छ हामी, यो यहाँनिर 1 2 3 4 लेखेको किबोर्ड छ नि, यो जसले फिट गर्यो, जसले यसको प्याकेजिङ गर्यो, जसले रियल यो बन्दै गर्दा यो ब्याट्री हालेर यसको कभर जसले लगायो र यसलाई उत्पादन गरेर बेच्नको लागि तयार जसले गर्छ नि, यो बाहिरको कभर जसले बनायो, यहाँनिरको ब्लिङ्क ब्लिङ्क गर्ने जसले बनायो, यो जसले बनायो नि, यो ब्लिङ्क ब्लिङ्क गर्छ नि, यो यहाँनिर ब्लिङ्क ब्लिङ्क गर्यो नि, ल यो कसले बनायो, यो जसले बनायो त्यो उनीहरूलाई दिने पैसा चाहिँ डाइरेक्ट लेबर कस्ट हो। अब इन्डाइरेक्ट लेबर कस्ट भनेको यो बनाउने कम्पनीको बाहिर सुरक्षा छ, सेक्युरिटीहरू छन्, बाहिर अकाउन्टको रेकर्ड गर्नको लागि माथि छुट्टै रुममा अकाउन्टको एउटा मान्छे हायर गरिरहेछन् अकाउन्टिङको हेर्नको लागि, विभिन्न कुरा छ, स्विपर छ बढार्नको लागि, सफा गर्नको लागि, यस्तो समग्र चिया बनाउने एउटा छुट्टै मान्छे राखिएको छ, यो समग्र अरू छन् जसले चाहिँ उत्पादनलाई सहयोग पुर्याउनको लागि राखिएको ह्युमन रिसोर्स छ हो। यसलाई चाहिँ हामीले के भन्छौँ त? त्यस्तो खर्चलाई चाहिँ इन्डाइरेक्ट लेबर कस्ट भन्छौँ, त्यस्तो व्यक्तिलाई दिने खर्चलाई। र यति कुरा बुझ्ने हो तपाईँले, डाइरेक्ट र इन्डाइरेक्ट। अब यसको मेथड्समा चाहिँ हामीले डिटेलमै कुरा गर्छौँ, time rate system, piece rate system र इन्सेन्टिभ्स वेजेस सिस्टम। अब फर्स्टमा चाहिँ हामी यो मेन तिनवटा हो। अब यहाँनिर इन्सेन्टिभ्स वेजेस सिस्टम अन्तर्गत फेरि डिटेलमा हामीले कुरा गर्ने हो। पहिला चाहिँ टाइम रेट सिस्टमको कुरा गर्ने। अब टाइम रेट सिस्टमको कुरा के हो भने ल हेर्नुहोस् है, अब टाइम रेट सिस्टमको कुरा के हो भन्दाखेरि टाइम रेट सिस्टमले हामीले टाइम वेज सिस्टम पनि भन्छौँ। टाइम रेट सिस्टमको कुरा यति मात्रै हो। टाइम रेट सिस्टमको कुरा के हो भने टाइम रेट सिस्टमको लागि चाहिँ हामीले टाइम वेज सिस्टम पनि भन्छौँ। यसको कुरा के हो भने मानिसले कति समय काम गरेको छन्, काम गरेको आधारमा चाहिँ उनीहरूलाई पैसा दिने। जस्तो यसले के भन्छ भने यस अन्तर्गत टाइम चाहिँ कति कति घन्टा काम गर्छन्, टाइम टेकन कति हुन्छ, यसको आधारमा rate per hour per day भनेर एक दिनमा कति घन्टा काम गर्छन् र जम्मा जम्मी अब उनीहरूले एक घन्टा काम गरे बापत कति पैसा दिने भनिएको छ, यति गरेपछि टोटल अर्निङ आयो यस अन्तर्गत, टाइम वेजेस सिस्टम अन्तर्गत या टाइम रेट सिस्टम अन्तर्गत। जस्तो मैले चाहिँ आज दिनभरि 10 घन्टा काम गरेँ, 1 घन्टा काम गरेको 5000 कमाउँछु मैले भने अब मैले आजको दिनभरिमा मैले 50,000 रुपियाँ चाहिँ कमाएँ, बुझ्नुभयो नि? हो, यस्तो कुरा हो। कति घन्टा काम गर्यो, our work र रेट पर आवर या rate per hour per day भनेको एक दिनको 1 घन्टा काम गरे बापत कति पाउने हो त? 5000, 500, 200, 100, 300, 50, 20, 5 जति हो त्यो गऱ्यो भने आयो। यति कुरा हो, योभन्दा धेरै कुरा एउटा पनि तपाईँले जान्नु पर्दैन यसमा। अब यो के छ भने सजिलो छ, क्यालकुलेसन गर्न सजिलो छ भन्ने कुरा त भइ नै हाल्यो। क्यालकुलेसन गर्न सजिलो छ, धेरै गर्नेले धेरै पैसा पाउँछन्, धेरै काम गर्नेले थोरै काम गर्नेले थोरै पैसा पाउँछन्, यो यसको फाइदा हो। ल, यिनै कुराहरू हजुरले हेर्न सक्नुहुन्छ। बेफाइदा भनेको के हो भने यहाँनिर चाहिँ कति घन्टा काम गर्यो भन्ने कुरालाई मात्रै हेर्छ, आउटपुट कति दियो भन्ने कुरा बाल मतलब छैन। भनेको आउटपुट कति युनिट प्रोडक्सन गर्यो भन्ने छँदै छैन, कति घन्टा काम गर्यो भन्ने कुरालाई मात्रै मतलब छ, होइन? त्यो कुरा हो। ल, यिनै बेसिक कुरा भइ नै हाल्यो। ल, यो त टाइम रेटको कुरा सक्यो है। अब अर्को छ हाम्रो के त भन्दा अर्को पिस रेट सिस्टम। यो पिस रेट सिस्टम छ नि, पिस रेट सिस्टम भनेको के हो भने हामीले चाहिँ कतिवटा युनिट प्रड्युस गरौँ त्यसको आधारमा दिने। जस्तो अब यो इन्डियामा गएर काम गर्ने, लेबर गर्ने, मजदुरी गर्ने हाम्रो जति दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले के गर्नुहुन्छ त, यो स्याउको पेटी बोक्ने, अनि स्याउको पेटी बोकिसकेपछि एउटा स्याउको पेटी बोके बापत यति रुपियाँ, दुईटा पेटी बोके बापत यति रुपियाँ हो। यस्तो खालको कति युनिट छ त काम गरेको। या कुनै पनि वस्तु उत्पादन गर्यो, केही वस्तु उत्पादन गर्नु ल यो वस्तु उत्पादन गर्ने तपाईँको काम हो, अब यो हाम्रो काम हो। अब हामीले चाहिँ यो एक दिनमा कतिवटा वस्तु उत्पादन गर्यौँ, अनि एउटा वस्तु उत्पादन गरे बापत 10 रुपियाँ चाहिँ लेबरलाई दिने, दुईटा गरे 20 रुपियाँ दिने, तिनवटा गरे 30 रुपियाँ दिने, 100वटा गरे इन्टु 10 दिने। हो, त्यो कुरा चाहिँ के हो त पिस रेट सिस्टमको कुरा हो। अब यहाँनिर चाहिँ युनिट प्रड्युस भनेर कति युनिट प्रड्युस भयो त्यसको आधारमा चाहिँ दिने। अब यसलाई चाहिँ टाइम रेट भन्दा किन मानिन्छ भने टाइम रेटमा अफिस जाने, लेप्चे लगाउने, दिनभरि सुतेर घुरेर आउनेहरूले पनि उति पाउने भए, टाइम कति दियो भन्ने आधारमा। यहाँनिर के भयो भने त्यो सुतेर घुरेकोले पाउने भएन। यो अलिकति एडभान्स हो टाइम रेटमा भन्दा, किनभने यसले फाइनल प्रोडक्ट हेरेर गर्ने हो, फाइनल प्रोडक्ट हेरेर अनि चाहिँ के गर्ने हो त, ए यति गरेछ ल यतिको आधारमा यति रेट हो भनेर दिने, बुझ्नुभयो नि? जस्तो मैले यसको इक्जाम्पल बुझ्नुहोस् है, मैले चाहिँ अब 10 युनिट उत्पादन गरेँ, एउटा युनिटको 100 रुपियाँ हो भने मेरो चाहिँ 1000 रुपियाँ पाक्यो, बुझ्नुभयो नि? ल यदि 1000 रुपियाँ मैले चाहिँ पाएँ, ल यही कुरा हो। अब फेरि भोलि मैले फेरि अर्को केही 20 युनिट उत्पादन गर्नेले धेरै पायो, थोरै गर्ने थोरै पायो, यही कुरा हो, बेसिक कुरा। यसको आफ्नै फाइदा र बेफाइदा छ। फाइदा के हो? यो के हो भने काम कति गर्यो, आफ्नो क्षमता कति हो, उत्पादकत्व कति भयो, उत्पादन कति गर्यो त्यसको आधारमा हो। त्यसकारण फाइदा छ यसलाई। यसले गर्दा के हुन्छ भने धेरै सुपरभिजन गर्नु परेन, सुपरभिजन कस्ट कम हुन्छ होइन। स्किल्ड मान्छेहरूले उनीहरू चाहिँ झनै मोटिभेटेड हुन्छन्, ए मैले जति धेरै गर्न सकेँ त्यति धेरै चाहिँ आउटपुट हुन्छ, आउटपुट जति धेरै गर्न सकेँ मेरो रिटर्न त्यति हुन्छ, मेरो कमाइ त्यति धेरै हुन्छ भनेर जोसिन्छन् भन्ने कुरा। यसको डिसएडभान्टेज भनेको के हो भने अब युनिट प्रड्युसको कुरा त हुन्छ, तर यहाँनिर के मतलब हुँदैन त फेरि यो क्वालिटीको कुरा केही पनि हुँदैन। अनि युनिट प्रड्युस गर्ने भनेर अब कति गर्ने त भन्ने कुरै छैन, एउटा कुनै रेन्ज पनि छैन कि जति पनि गर्ने भनेर, अब धेरैको धेरै गर्ने भनेर अब मान्छेले आफ्नै ख्याल नगरेर, मेसिनकै ख्याल नगरेर, अर्कै ख्याल नगरेर झनै धेरै धेरै गर्ने भनेर विभिन्न खालको हानि नोक्सानीहरू हुनसक्छ, यो काम यो फ्रस्ट्रेसन हुनसक्छ उसलाई होइन। अब यो चाहिँ भएन। अनि अर्को कुरा चाहिँ के हुनसक्छ त यसलाई आफ्नो हेल्थमा समस्या हुनसक्छ भन्ने कुरा त्यही हो कि अरू केही छैन, सामान्य कुरा है त। यिनै कुराहरू, किनभने अब पैसा हुन्छ भनेपछि दिन रात काम गरेर धेरै बनाउन खोज्ला त मान्छे बाँच्नु पर्ने, सबसे ठुलो कुरा त जिन्दगी हो नि। ल त्यो कुरा हो। ल अब हाम्रो अर्को महत्त्वपूर्ण कुरा छ। अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भने अब बोनस इन्सेन्टिभ्स वेजेस, बोनस अर्थात् इन्सेन्टिभ्स वेजेस पेमेन्ट सिस्टम। अब यो बोनस अर्थात् इन्सेन्टिभ्स वेजेस पेमेन्ट सिस्टम अन्तर्गत पर्ने हुन् यिनी। हामीले जति अघि फर्स्टमा चाहिँ हामीले भनेको थियौँ नि, फर्स्टमा भनेको यही। ल यहाँनिर हामीले अध्ययन गर्ने भनेको टाइम रेट र पिस रेटको कुरा भइसक्यो, अहिले भइसक्यो नि त, यिनी दुईवटा एउटा कुरा त भइसक्यो हाम्रो टाइम रेट र पिस रेट। अब टेलर्स, हल्से, रोहन र गान्ट्स यिनीहरूको कुरा चाहिँ अब हामीले छलफल गर्छौँ। ल यिनी सबै कुराहरू कहाँ अन्तर्गत पर्ने कुराहरू हुन् त भन्दा यिनी सबै कुराहरू चाहिँ बोनस अर्थात् इन्सेन्टिभ्स वेजेस पेमेन्ट सिस्टम अन्तर्गतको हुन्। अब यहाँ चाहिँ पहिला हामीले हल्सेको कुरा गर्छौँ, हल्से प्रिमियम प्लान। हल्से प्रिमियम प्लानले के भन्छ भने साथीहरू, हल्से प्रिमियम प्लानले यस्तो कुरा बोल्छ। यसले के भन्छ भने यो पिए हल्सेले 1891 एडीमा चाहिँ इन्ट्रोड्युस गरेको प्लान हो। यसले के भन्छ भने यहाँनिर टोटल अर्निङलाई चाहिँ दुई भागमा विभाजन गरौँ भनेर दुई भागमा विभाजन गरिदिन्छ। एउटा चाहिँ बेसिक अर्निङ र अर्को चाहिँ बोनस अर्निङ। बेसिक अर्निङ भनेको के हो भने एउटा निश्चित दरमा त्यो उसले काम गरे, अब जति गरे पनि के हो, जति गरे पनि पायो। अनि बोनस अर्निङ भनेको अतिरिक्त काम गरे बापत फेरि बोनस पनि पाउने। जस्तो अब मैले छ नि यो अहिले नेप्लिज यो कर्पोरेसनहरूमा पनि यो प्र्याक्टिसमा छ, काम गरेको स्यालेरी भयो बेसिक स्यालेरी प्लस एडिसनल केही काम गऱ्यो भने उनीहरूलाई फेरि एडिसनल चाहिँ बोनस रूपमा दिने, ओभर टाइम भनेर दिने हुन्छ नि, हो त्यस्तै कुरा हो। अब यहाँनिर बेसिक अर्निङ र बोनस अर्निङ हुन्छ कि दुईटा। अब यो बोनस प्लान अन्तर्गत बेसिक अर्निङ र बोनस अर्निङ। बेसिक अर्निङ भनेको के हो भने कति घन्टा टाइम गर्यो, टिटी भनेको टाइम टेकन हो, टाइम टेकन बाई वर्कर, कति घन्टा काम गर्यो, अनि रेट पर आवर भनेको एक घन्टाको कति रेट हो त, ल यो भयो। प्लस बोनस अर्निङ भनेको अब यो चाहिँ बोनस अर्निङ भनेको कस्तो भने यदि हामीले निर्धारित समयभन्दा अगाडि नै काम सक्यौँ भने, निर्धारित समयभन्दा अगाडि नै काम सक्यौँ भने त्यो अगाडि नै काम सकेपछि हामीलाई के हुन्छ त त्यस बापत बोनस पाउनु। जस्तो 8 घन्टा लाग्ने कामलाई ल हेर्नुहोस् है, 8 घन्टा लाग्ने काम थियो, यसलाई चाहिँ हामीले तपाईँले 6 घन्टामा सक्नुभयो भने यहाँनिर 2 घन्टा टाइम सेभ भएको छ नि। अब यो 2 घन्टा टाइम सेभ भएको छ भने 2 घन्टाको ज्याला जति चाहिँ तपाईँले अब यहाँनिर यो 2 घन्टाको टाइम सेभ गर्नुभयो, रेट जति थियो नि 1 घन्टाको रेट, 1 घन्टाको यति रुपियाँ भन्ने रेट थियो नि, अब 1 घन्टाको मानौँ ल अब 500 रुपियाँ भन्ने रेट थियो भने अब यो 1000 रुपियाँको 50% के गर्ने त तपाईँलाई फेरि बोनस दिने, बोनस दिने कि यो छिटो काम गरेपछि फेरि बोनस दिएर प्रोत्साहन गर्ने ल उत्प्रेरित बनाउने प्रयास गर्ने हो। त यसको लागि त्यही गर्ने हो, बोनस भनेको 50% of time save into rate गर्ने हो। अब यसलाई अब यो सर्टकटमा लेखेको 50 भनेको 1/2 टाइम सेभ टिएस टिआर, ल यो बेसिक कुरा भइ नै हाल्यो है त। ल यति कुरा हजुरले बुझ्ने हो यसको लागि। अब इफेक्टिभ वेज रेट निकाल्नको लागि total wages upon time taken गर्ने हो। कुरा तपाईँले बुझ्नु पर्यो बेसिक अर्निङ र बोनस अर्निङ। बेसिक अर्निङ भनेको time taken into rate per hour र यो बोनस अर्निङ भनेको टाइम सेभ इन्टु रेटको इन्टु 50%। टाइम सेभ भनेको के रहेछ त कति घन्टा चाहिँ टाइम सेभ गर्यो भन्ने कुरा हो। भनेको आफूले सक्नुपर्नेबाट छिटो सक्यो भने टाइम सेभिङ हुने हो नि त। ल त्यति कुरा हो। ल यो चाहिँ हाम्रो कसको थियो त, यो हल्से प्रिमियम प्लानको कुरा थियो। ल अब यो अब अर्को छ हाम्रो हल्से पछि रोहन प्रिमियम प्लान है। अर्को चाहिँ रोहन प्रिमियम प्लान, यो 1901 एडीमा चाहिँ यो इन्ट्रोड्युस गरेको हुन् यो जेम्स रोहनले है। जेम्स रोहनले इङ्ल्यान्डमा 1901मा चाहिँ यसलाई इन्ट्रोड्युस गरेका हुन्। अब यो इन्ट्रोड्युस गरेर उनले के भनेको छन् भने कुरा सेम हो। अब यो बोनस प्लान अन्तर्गतको सबै कुरा त्यही हो। यो भनेको टोटल अर्निङ भनेको यो चाहिँ बेसिक अर्निङ हो, यो के हो त फेरि बोनस अर्निङ हो, बेसिक अर्निङ र बोनस अर्निङ। र यहाँनिर उसले बोनस अर्निङलाई फरक तरिकाले इन्टरप्रिटेसन गरेको छन्। उनले के भन्छन् भने यिनी चाहिँ यो रोहनले, जेम्स रोहनले यो बोनस अर्निङलाई time saved upon standard time into time taken into time rate गरेर चाहिँ बोनस अर्निङ निकाल्ने भनेर भन्छन्। यति कुरा हो है। यहाँनिर के गर्ने त time saved upon standard time गर्ने into time taken into time rate गर्ने है, टाइम रेट गर्ने। ल यति कुरा हो। यो टिटी भनेको टाइम टेकन हो, टिआर भनेको टाइम रेट पर आवर हो। ल यति कुरा तपाईँले बुझ्ने हो। यहाँनिर अब जस्तो उदाहरणको लागि टाइम सेभ कति गरे त, ल अघिकै इक्जाम्पलमा 8 घन्टामा गर्नु भनेको काम थियो, 6 घन्टामा गर्यो, 2 घन्टा चाहिँ टाइम सेभिङ भयो नि। अब यहाँनिर बोनस अर्निङ भनेको टाइम सेभ भनेको 2 भयो डिभाइडेड बाई, अनि स्ट्यान्डर्ड टाइम भनेको 8 घन्टामा गर्नु भनेको काम अब यो नै स्ट्यान्डर्ड टाइम हो 8 भयो इन्टु टाइम टेकन कति गरे त भन्दा 6 घन्टा काम गरेँ, 6 घन्टा काम गरेँ नि, इन्टु 1 घन्टाको 500 रुपियाँ पाउँथे भने ल यति बराबरको अब यो 6 पन्चा 30, 30,000 इन्टु सरी 3000 इन्टु 2 भागा 8 गर्दा जति भयो नि 1000 भागा 8 गर्दा ल केही रुपियाँ भयो हो। यति रुपियाँ नै के गर्ने त यो बोनसको रूपमा पाउने। आफ्नो बेसिक स्यालेरी त कति थियो त, अब उनले चाहिँ टाइम टेकन भनेर जम्मा जम्मी 6 घन्टा काम गरेको छन् भने 6 घन्टा भइहाल्यो, इन्टु टाइम रेट भनेको 500 छ भने 500 भइहाल्यो। अब यसको 3000 उनले आफ्नो तलब त पाउने भइहाले। अब यसको अतिरिक्त 6000 भागा 8 हुनु बराबरको उनले के पाए त बोनस पाए भगवानहरू। ल यति कुरा हो। ल यसरी चाहिँ यिनले यो रोहन्सले चाहिँ ल यसरी यो हाम्रो चाहिँ लेबरको कस्ट, रेमुनरेसन, स्यालेरी यो चाहिँ डिटरमाइन गर्दै न भनेर भनेका हुन्। अनि अब हामीले त्यही चाहिँ जान्ने हो, अरू यहाँ छुट्टै गर्नु के छ र होइन। ल अब यसको के हो भने ल अब यसको कुरा यति बुझे भइहाल्यो। ल अब यहाँनिर यदि वर्करले टाइम सेभ गर्न सकेनन् भने, if the worker is not able to save time होइन, टाइम सेभ गर्न सकेनन् भने के हुँदैन त बोनस हुँदैन। किनभने जब कि टाइम सेभ 0 हुन्छ, टाइम सेभ जिरो हुँदा जिरो अपन केही यो भयो त जिरो जिरो भइहाल्यो नि। टाइम सेभ गर्न सकेनन् भने यहाँनिर आउट। अघिल्लो केसमा के थियो? ल अघिल्लो केसमा हेर्नुहोस्, अब यो हल्सेको लागि पनि के हो त? हल्सेको लागि पनि टाइम सेभ गर्न सकेनन् भने बोनस आउट हो, किनभने टाइम सेभ इन्टु टिआर हो नि त। अब टाइम सेभ है जिरो छ भने त यो पनि आउट हो नि। ल हल्सेको लागि पनि त्यही हो, रोहन्सको लागि पनि त्यही हो। हजुरले यो कुरा बुझ्ने। ल अब अर्को कुरा छ, अर्को टेलर्स। अब टेलर्सको कुरा छ, Taylor's differential piece rate system, टेलर्सको differential piece rate system. अब यहाँनिर के यो टेलर्सले अलिकति अझै हाई लेभलको कुरा गरेको छन्, एफडब्लु टेलरको कुरा हो यो है। यो चाहिँ साइन्टिफिक म्यानेजमेन्टको फादर भनेर हामीले एफडब्लु टेलरलाई बुझ्छौँ नि, फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर तपाईँले प्रिन्सिपल अफ म्यानेजमेन्टमा बिबिएस फर्स्ट इयर पढेकोले त्यसमै अन्य कहीँ पनि पढ्नुभयो होला, फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर एफडब्लु टेलर उहाँको हो यो Taylor's differential piece rate system. उहाँले के भन्नुहुन्छ भने यो चाहिँ काम गर्ने कुरालाई यसो गरिदिउँ भन्नुहुन्छ कि यो चाहिँ एउटा स्ट्यान्डर्डमा र एउटा स्ट्यान्डर्ड निर्धारण गर्ने अरे, यति उत्पादन गर्नुपर्छ भन्ने स्ट्यान्डर्ड निर्माण गरौँ, अनि त्यो स्ट्यान्डर्डभन्दा बढी उत्पादन गर्नेलाई पनि प्रोत्साहन गरौँ, त्यो स्ट्यान्डर्डभन्दा कम उत्पादन गर्नेलाई पनि के गरौँ त सजाय गरौँ, या उनीहरूले पाउने तलब कटौती गरिदिउँ, ज्याला त कटौती गरौँ, रेमुनरेसन कटौती गरौँ भन्नुहुन्छ उहाँले। अब यो कुरा कस्तो हो भने म तपाईँलाई इक्जाम्पल नै दिएर बुझाउँछु, सहज हुन्छ तपाईँले बुझ्न। ल हेर्नुहोस्, कम्तीमा पनि 800देखि 1000वटा युनिट चाहिँ एक दिनमा उत्पादन गर्नुपर्छ भन्ने चाहिँ यो स्ट्यान्डर्ड थियो भने अब के भयो भने एकजनाले 700 युनिट उत्पादन गर्नुभएछ, एकजनाले कति युनिट उत्पादन गर्नुभएछ त 1100 युनिट उत्पादन गर्नुभएछ। ल हेर्नुहोस्, अब यहाँनिर एउटा यो के रहेछ त भने एउटा वस्तु उत्पादन गरे बापत केही चाहिँ यति रहेछ भनेर अब हाम्रो यति रुपियाँ चाहिँ दिने भन्ने एउटा केही पिस रेट थियो, जस्तो एउटा वस्तु उत्पादन गरेकोले 10 रुपियाँ पाउने भन्ने थियो। अब यहाँनिर पहिलो विकल्प छ 700 युनिटको लागि बुझ्नुहोस्, अनि बीको बुझ्नु होला। ल 700 युनिट भनेको बिलो स्ट्यान्डर्ड भयो, किनभने स्ट्यान्डर्ड 800देखि 1000 हो। अब 700 भनेको त बिलो स्ट्यान्डर्ड भएन त, 700देखि 1000 यो त बिलो स्ट्यान्डर्ड हो, 800देखि 1000को भन्दा त थोरै भयो नि, 700 बिलो स्ट्यान्डर्ड भयो। अब यो केसमा खासमा उत्पादन गर्नुपर्ने गर्न सकेन, अब 700 मात्रै उत्पादन गरेको छ। अब यसको लागि के गर्ने त 700 उत्पादन गर्यो इन्टु, अनि के गर्ने यो जुन यहाँनिर उसले पाउने 10 रुपियाँ हो नि, 10 रुपियाँ त यसले पाउने हो, यसको अब 80% मात्रै पैसा दिने, यसलाई जति पाउने हो त्यसको 20% काटिदिने, बुझ्नुभयो नि उसले, किनभने स्ट्यान्डर्ड भन्दा तल आउँदा बित्तिकै 20% उसको काटियो। अब अर्को यदि 1100 युनिट उत्पादन गर्यो भने, 1100 युनिट उत्पादन गर्यो भने 1100 इन्टु 10 दिनु पर्थ्यो हामीले, तर के गर्ने त अब के गर्ने उसलाई प्रोत्साहन गर्नको लागि ओहो यसले 1000 युनिट 800देखि 1000 उत्पादन गर्ने भनेको मान्छे त गजबको रहेछ, 1100 युनिट उत्पादन गरिदियो भनेर अब 20% बोनस थपिदिने, 20% बोनस थपिदिने भनेको इन्टु 1.2 गरिदिने, को 120% गरिदिने के, यसरी गरिदिने हो। यो कुरा चाहिँ हामी यो के गरेको त एबभ स्ट्यान्डर्डमा गऱ्यो भने यसो गर्ने, या इक्वल स्ट्यान्डर्डमा भनेको पनि 800देखि 1000मै गऱ्यो भने पनि 820% थपिदिने कुरा हो है त। ल यस्तो कुरा हो। यसरी हाम्रो यो हाम्रो कसले त एफडब्लु टेलरकोले प्रतिपादन गरेको Taylor's differential piece rate system अन्तर्गतको कुरा हो। यति कुरा हजुरले बुझ्ने हो यसको लागि है। अब मेन यो फर्मुला बुझ्ने हो, बाँकी कुरा त अब तपाईँले बुझिहाल्नुहुन्छ नि होइन। ल यो कुरा बुझ्ने, actual output into low piece rate, अर्थात् यसले actual output into high piece rate अर्थात् normal piece rate into 120% गर्ने, यति कुरा। अब यहाँनिर के हो भने यदि कुनै स्पेसल इन्स्ट्रक्सन गिभन छ पर्सेन्टेजमा भने त्यसलाई चाहिँ हामीले कन्सिडर गर्छौँ क्यालकुलेसनमा। अब त्यो कुरा चाहिँ क्वेसनमा आधारित भएर गर्ने कुरा है त। ल यस्तो कुरा थियो। ल अब अर्को कुरा छ, अब अर्को कुरा चाहिँ के छ भने गान्ट्सको कुरा छ, Gantt's task and bonus system भनेर, यो Gantt's task and bonus system भनेर यो अर्कै कुरा छ फेरि अर्कोको। यो कसको भने हेनरी एल गान्टले डिजाइन गर्नुभएको, इन्ट्रोड्युस गर्नुभएको अर्को प्लान हो, स्यालेरी दिने, रेमुनरेसन दिने। उहाँले के भन्नुहुन्छ भने यस्तो भन्नुहुन्छ, उहाँले तिनवटा एक्टिभिटीलाई विभाजन गरिदिनु भएको छ। एउटा चाहिँ मान्छेले ल बिलो स्ट्यान्डर्डभन्दा कम उत्पादन गर्यो भने उसलाई चाहिँ टाइम रेटमै दिने, नर्मल पिस रेट जस्तो छ त्यहीमै दिने भन्नुभयो है। अनि अर्को के भयो त, अब फर इक्वल टु स्ट्यान्डर्ड भनेर अब बराबर चाहिँ उसले स्ट्यान्डर्डमा गर्यो भने उसलाई चाहिँ मिनिमम ग्यारेन्टेड वेजेस जति हो त्यति दिने, 20% बोनस पनि दिने भन्यो। अनि एबभ स्ट्यान्डर्डको केसमा के गर्ने त, एबभ स्ट्यान्डर्डमा अब 20% बोनस दिने, हाई पिस रेट दिने अर्थात् नर्मल पिस रेटको 120% नै दिने भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ। अब यो के हो भने टोटल अर्निङ Or wages of the worker for below to standard भनेर स्ट्यान्डर्ड भन्दा तल उत्पादन गरेको वर्करहरूको वेज रेट कति भन्दा standard time into time rate गर्ने या standard output into normal piece rate गर्ने। अब उहाँले चाहिँ अघि के भनेको थियो भने माथि जस्तो एफडब्लु टेलर्सको भन्दा यो किन फरक हो त भन्ने कुरा बुझ्ने हो कि टेलर्स भन्दा किन फरक हो। टेलर्सले के भनेको थियो त बिलो स्ट्यान्डर्डमा त 20% काट्ने भन्यो। अब यसले के भन्यो भने नकाटौँ, त्यो चाहिँ त्यो नकाटौँ, त्यो कन्टिन्यू दिउँ, अनि बढी गर्नेलाई या त्यति एउटा स्ट्यान्डर्डमा पुग्नेलाई चाहिँ बरु प्रोत्साहन गरौँ, त्यो सजाय धेरै नदिउँ, त्यो कुरा चाहिँ यसले गर्यो। अब त्यो भएर बिलो टु स्ट्यान्डर्ड हुँदाखेरि नर्मल दिने, स्ट्यान्डर्ड टाइम कति छ इन्टु टाइम रेट गरेर टोटल गर्ने, अर्थात् wages for worker for equal to the standard भनेर स्ट्यान्डर्डको बराबर हुँदाखेरि के गर्ने भन्दाखेरि standard time into time rate plus 20% of the time rate भनेर टाइमको रेटमा 20% एड गरेर दिने भन्यो। कहाँ त इक्वल टु the स्ट्यान्डर्डमा, इक्वल टु the स्ट्यान्डर्डमा है, र time rate plus 20% of the time rate गरेर अब यो अर्थात् यसलाई चाहिँ अब हामीले के भन्न सक्यौँ त standard output into normal piece rate plus 20% of the time piece rate भन्न पनि सक्यौँ। यति कुरा हो। अब चाहिँ अब बाँकी कुरा के छैन। अब यदि चाहिँ यही कुरामा अब हामीले चाहिँ यो लो बिलो स्ट्यान्डर्ड हेऱ्यौँ, यो इक्वल टु स्ट्यान्डर्ड हेऱ्यौँ। अब एबभ स्ट्यान्डर्डको लागि के गर्ने त एक्चुअल आउटपुट कति हुन्छ इन्टु हाई पिस रेट भनेर उसलाई हाई पिस रेट छुट्टै डिटर्माइन गरिएको हुन्छ, या हाई पिस रेट भनेको normal piece rate plus 20% of piece rate हो। ल यो गरेर फेरि चाहिँ अझै बढाएरै दिने, कामको आधारमा जति धेरै उत्पादन गर्यो त्यति दिने भन्ने कुरा हो। अब हामीले यो समग्र कुरा अध्ययन गरेर यहाँबाट जान्नुपर्ने कुरा के हो त भन्दा यो जुनसुकै सिस्टम हुन् यिनीहरूबाट चाहिँ हामीले जान्ने काम गर्ने भनेको चाहिँ यो सबैको कुरा रेमुनरेसन क्यालकुलेसन गर्ने नै हो। अब टाइम रेट पहिला आयो, त्यसपछि यसलाई अझै रिभाइज गर्नको लागि पिस रेट आयो, टेलर्सको भयो, हल्सेको भयो, रोहन्सको भयो, यसै गरी फेरि गान्ट्स टास्क आयो होइन। यो सबै बिस्तारै क्रमसँगै अगाडि बढ्दै आएको। अब यहाँनिर यो काम गर्ने कामदारले ल मलाई यो अन्तर्गत चाहिँ तलब चाहियो है भन्ने होइन, त्यो चाहिँ कसले त इम्प्लोयरले ल है ल यस अन्तर्गत चाहिँ तपाईँहरूले के गर्न पाउनुभयो त तलब पाउनुहुन्छ है भनेर त्यो इम्प्लोयर भनेको रोजगारदाता जो हो नि, जागिर जसले दिन्छ नि उसले निर्धारण गर्ने कुरा, जागिर दिनेले निर्धारण गर्छ के अन्तर्गत हो भनेर उसले है। यति कुरा हो। ल यस्तै सूचना र जानकारीको लागि ए टु जेड अनलाइन इन्स्टिच्युटलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आवश्यक परेको खण्डमा आफ्नो साथीहरू कलेजको ग्रुपहरूमा सेयर गर्नुहोस् यो जानकारीलाई र यो यस्तो छ ल हेर्नुहोस् भनेर। अन्तिमसम्म हेर्नुभयो, पढ्नुभयो, पढ्ने मान्छे हो तपाईँ भन्ने थाहा भयो, किनभने यति बेलासम्म अन्तिमसम्म बस्नुभयो नि त, तपाईँ अरू जस्तो ए लरेङ मरेङ मान्छे त होइन। त्यसकारण अध्ययन गर्नुहोस् एकदमै फ्रुटफुल तरिकाले। जिन्दगी तपाईँको हातमा छ, जिन्दगीलाई कहाँ लग्ने के गर्ने भन्ने कुरा त बिल्कुल हजुरको हातमा छ नि। ल त्यति गर्नुहोस्, बाँकी कुरा फेरि हुँदै जान्छ। कुनै पनि टपिकमा कुनै पनि विषयवस्तुहरूमा तपाईँको कन्सेप्ट क्लियर छैन भने मजाले यो टपिकमा यो विषयमा मेरो कन्सेप्ट अलिकति क्लियर छैन भन्नुभयो भने त्यो कुरालाई हामीले तपाईँलाई मजाले सम्बोधन गर्छौँ है त। ल हस्, नमस्कार, बाई बाई।